अन्यङासेयो, नमस्कार। म चितवनबाट श्यामराज पाण्डे। सदा झैँ आज पनि हामी 7 नम्बर पाठ पढिरहेका छौँ, नयाँ इपिएस बुक। ल, यसमा हेरौँ है त, सबभन्दा माथि के लेखेको रहेछ? खेजल भन्ने रहेछ। खेजल भने के हो हेरौँ। खेजल भनेको त हामीलाई थाहा छँदैछ, हामी चाहिँ ऋतु भन्छौँ के रे। खे भनेको स्टेप बाई स्टेप, छल भनेको चाहिँ अब परिवर्तन, यो भनेको परिवर्तन हुने शब्दबाट आएको हो, तर चाहिँ यसलाई हामीले छोडिदिउँ, त्यति अप्ठ्यारो अहिले हामीलाई यो परिवर्तन हुनुको शब्द हामीलाई अर्को ठाउँमा पढ्नु छैन भने हामीले यसलाई पढ्ने नै। खेजल भनेको ऋतु, के के ऋतु हुन्छन् अब यसले पछि पढौँला। नाल्सी भनेको मौसम, यसका सिनोनिमहरू चाहिँ खिसाङ भन्ने हुन्छ, खिसाङ भन्ने हुन्छ, खिहु भन्ने हुन्छ, यसका सिनोनिमहरू है त। यसलाई अर्को कलमले लेख्न पाएको भए राम्रो हुने रहेछ। खिसाङ अनि खिहु। त्यो हुनाले यहाँले अझ छोटकरीमा भन्ने हो भने यो गी भनेको मौसम भनेर पढ्यो भने पनि सहिलो हुन्छ, गी भन्यो भने मौसम पनि हुँदो रहेछ। अगाडि हेरौँ के के रहेछ। ओनुल नाल्सीका अत्यो आज मौसम कस्तो छ अरे। अनि नमु थव यो थप्ताबाट आएको, ब खिउचिक भएको पनि हेर्न सकिन्छ, ब हराएको पनि पढ्ने रहेछ है। ब चाहिँ फुल खिउचिकलाई अहिले पढ्न सकिन्छ। ग्रामर, खेजल ऋतु, नाल्सी मौसमको बारेमा रहेछ। अनि संस्कृति र जानकारीमा नाल्सीको बारेमा रहेछ है त। आजको पढाइ त्यस्तो रहेछ। पहिला खेजललाई हेरौँ, ऋतुलाई हेरौँ, ऋतुहरू कस्ता कस्ता हुँदो रहेछन्। यसलाई हामीले अलिक धेरै समय लिएर पढ्नुपर्छ, यसलाई हामी धेरै समय लिएर पढौँ है त। यहाँ के के रहेछ भन्दाखेरि पहिला हामी होमबाट सुरु गरौँ। होमबाट होम मेन कुरा यहाँले यसलाई जान्न पर्यो। मेन चाहिँ यो तातुथादा, यसको चाहिँ छुप्ता, यसको चाहिँ सियोनादा र यसको चाहिँ थप्ता जान्नु होला मेन है त। एकपल्ट उच्चारण गरौँ त हामीले मौसमलाई, ए ऋतुलाई। फोम, यरुम, खाउल, ख्यौल। फोम, तातुथादा, यरुम, थप्ता, खाउल, सियोनादा, ख्यौल, छुप्ता। ल, यसमा के के हुन्छ भनेर हेरौँ है त। अब यसमा चाहिँ त कोत फिदा, यसको बारेमा अहिले हामी अब यसको बारेमा मात्रै लेख्दैछौँ, यसको बारेमा मात्रै लेख्दैछौँ है त। सबभन्दा त फोममाजी भन्ने शब्द हेरौँ। फोममाजी भनेको कस्तो भन्दाखेरि अब माझी भन्ने शब्दै बुझ्यौँ भनेदेखि पनि सहिलो हुन्छ। माझी भनेको मिल्नु भनेको, मिल्नु भनेको यसको अर्थ चाहिँ हेर्नु भनेको, भन्नाले बसन्तलाई हेर्नु, बसन्तसँग मिल्नु भनेको। थालमाझी भन्यो भने चन्द्रको दर्शन गर्नु, थालको चन्द्रमाको दर्शन गर्ने भनेर भनेको हो। अब त्यसमा अरू अरू शब्द के हुन सक्छ? कोसेम चुई भन्ने रहेछ एउटा, कोत सेम छुई भन्छ। कोसेम छुई भनेको कस्तो भन्नुहुन्छ भने यसलाई नेपालीमा भन्न मिलेन, यो कोरियन शब्द हो, हाम्रो नेपालीमा अर्थ लाउन मिल्दैन। जस्तै नेपालीमा चाहिँ रत्यौली भन्छ नि, अब केटाको घरमा जब दुलहीलाई लिन गएका हुन्छन्, केटाको घरमा गाउने गीतलाई रत्यौली भन्छ नि। त रत्यौलीलाई इङ्ग्लिसमा के भन्ने अथवा यसलाई के भनेर व्याख्या गर्ने? रत्यौली रातबाट आएको हो कि भनेर नाइट डान्स भन्ने कि फन्नी डान्स भन्ने कि केही पनि भन्न मिल्दैन। त्यसलाई त बुझ्ने कुरा हो, सानो शब्दमा उल्था गर्न मिलेन। कोसेम चुई भनेको के भन्दाखेरि अचानक झ्याप्प चिसो हुने, अचानक चिसो भनेर काम चलाउँ, अचानक चिसो हुने, अचानक चाहिँ चिसो हुनेलाई भन्दो रहेछ है त। अब यसमा एउटा वाङ्सा भन्ने शब्द पनि टिपौँ। वाङ्सा भनेको यो चाहिँ मरुभूमिबाट, कहाँबाट भन्दाखेरि मरुभूमि, सामाक भनेको मरुभूमिबाट आउने धुलो। मरुभूमि भनेको कहाँ भन्दाखेरि चाइनाको एकदम पश्चिममा यो उज्बेकिस्तानतिर भएको मरुभूमिबाट सट्टै काटेर एउटा धुलो आउँछ। त्यो धुलोको नाम फेरि मिसेमन्जी पनि भन्छ। मिसेमन्जी भनेको एकदमै मसिनो धुलो, फाइन डस्ट भन्छ अङ्ग्रेजीमा भन्यो भने, हो त्यस्तो पनि आउँछ। त्यसलाई चाहिँ यसो सम्झिनु होला है त। ल, अरू केही रहेछन्? रहन्छन्। सामाक भनेको मरुभूमि, मिसेमन्जी भनेको त्यो धुलो हावा, तर सबभन्दा यहाँले यसलाई अझ सम्झनु होला। वाङ्सा भनेको के हो? मरुभूमितिरबाट आउने धुले हावा, धुलो मिसिएको हावा। त्यो आयो भनेदेखि कोरियामा कुनै वर्ष बढी आउँछ, कुनै वर्षमा बढी आउँछ, कुनै वर्षमा कम्ती आउँछ। बढी आयो भनेदेखि त पुरै सडकहरू, बाटोहरू बाहिर हिँड्यो भने हाम्रो आँखी बाउहरू पनि पुरै खैरो खैरो माटो आकारको हुन्छ, पुरै माटो मिसिएको अथवा कता मोरे मिसिएको, बालुवा मिसिएको धुलो आउँछ है त। यो चाहिँ यो भयो। तर यतिमा सबभन्दा बिर्सन नहुने चाहिँ यहाँले के हो? तातु थादा बिर्सन हुन्न, अरू चाहिँ आउला नआउला। अब यो फोटो हेऱ्यौँ भनेदेखि यसलाई फोटोलाई के भन्छ? कोत। कोत भनेको फुल, फिदा भनेको फुल्नु, फुल फुल्नु, यति बेला फुल फुल्दो रहेछ। ल, अब हामी यरुममा गइयो। यरुम भन्ने बित्तिकै बुझिहाल्नुभयो, यरुम भन्ने बित्तिकै त गर्मी भयो। योले के गरेको? यसलाई अवस्था सुयङ गरेको होला, तर यसलाई फिस भनेको शब्द टिप्न पर्छ। सुयङ त सामान्य शब्द भयो।
भनेको गर्मीकोमा बिदामा जानु, गर्मी बिदा लिनु है, अथवा समुद्रमा जानु भन्ने शब्द हो यो है, समुद्रमा जानु भन्ने शब्द भयो। अब यसमा योसँग सम्बन्धित शब्दहरू के हुन सक्छ भन्दाखेरि छाङमा हुन सक्छ। छाङमा भने के? झरी, झरी भयो है। त्यति बेलामा चाहिँ अब के हुन सक्छ? मुदप्ता हुन सक्छ। मुदप्ता भनेको अति गर्मी, अति गर्मी, अति गर्मी भयो। यसलाई चिदा पनि भन्छ। चिदा भनेको बाफिनु, भनेको बाफिनु अथवा बफाउनु पनि हुन्छ। बफाउनु भन्नाले गर्मीले बाफिएकोलाई पनि त्यस्तो भन्दो रहेछ। अर्को हो यल्देया भन्ने शब्द पनि छ। यल्देया भनेको चाहिँ सरी तातो तातो रात भनौँ न, अब छोटकरीमा यसको बारेमा पछि पढौँला। तातो रात रे, तातो रात भएर चाहिँ मान्छे सुत्न नसक्ने, रातिमा गाह्रो पर्ने पनि हुन सक्दो रहेछ अरे। त्यति बेला यो गर्मीसँग सम्बन्धित शब्द भयो। अब लामखुट्टेलाई मोगी भन्छ, त्यही पनि अब यो त्यति आउने नआउने कुरा है, मोगी भन्छ। मोगीजाङ भन्यो भनेदेखि फेरि लामखुट्टेको झुल भयो, लामखुट्टे झुल। अनि कोरियामा लामखुट्टे हुन्छ कि हुन्न नि? हुन्छ, तर कस्तो हुन्छ भन्दा हाम्रोमा चाहिँ कता कता, अब हाम्रो यता चितवन एरियातिर भनौँ, बाह्रै मास हल्का हल्का देखिन्छ भने त्यहाँ कुनै महिनामा एकदम आउँछ, कुनै महिनाबाट फेरि थोरै समय आउँछ अनि सट्टै हराउँछ। त्यहाँ पनि लामखुट्टेहरू हुन्छन् है त। ल, अब हामी के को बारेमा हेरौँ? यो अझै यो गर्मीको बारेमा मैले छुट्याएको रहेछु। बिदा बस्ने, यसलाई यरुम युगा भनेर भन्छ। यरुम युगा भनेको गर्मीको बिदा लिएर जानु है, अथवा यरुम फाङहाक पनि भन्छ। यरुम फाङहाक भनेको चाहिँ गर्मीमा चाहिँ स्कुल बिदा हुनु भनेको। फाङहाक भनेको स्कुल बिदा, हाकबाट आएको हुनाले यो बिदा लिनु अथवा गर्मी बिदा लिनु भनेको रहेछ। ल, अब खाउलतिर जाऊँ। खाउल भन्ने बित्तिकै शरद भयो। यसमा चाहिँ मेन कुरा त यही नै पढ्न पर्यो है। अब यसमा परेको हुने शब्द के के हुन सक्छ भन्दा छुसक हुन सक्छ, छुसक अथवा म्याङजल, दसैँ पर्न सक्छ, सबभन्दा ठुलो कुरा है। अब अथवा म्याङजल भनौँ न, यति बेलामा आउने म्याङजल, म्याङजल आउँछ। त्यसपछि अरू अरू के के हुन सक्छ? छुसु भन्छ, बाली भित्राउने समय हो छुसु, बाली भित्राउने समय। त्यति बेला खेतीबालीलाई भित्राइन्छ, किन भन्दाखेरि गर्मीमा खेतबारीमा काम गरिन्छ के अरे, त्यही भएर त्यति बेला भित्राइन्छ। ल, अनि थानफुम पनि आउँछ, हामीले अहिले पछि पढ्नुपर्छ, एकछिनपछि आउँदैछ थानफुम भन्ने शब्द। थानफुङ भनेको चाहिँ यो पात झर्ने हो। यसको बारेमा पछि नै अलि राम्रो पढ्ने भएको हुनाले अहिले पतझर मात्रै लेखौँ। ठ्याक्कै माथि लेखेको रहेछु मैले, पतझर भन्ने पनि आयो यस्तो है त। अब सरी भनेको तुसारो अथवा कता कता नेपालीमा तुसारो जस्तै मिल्ने शब्द हो तुसारो। यी नजिक नजिकका शब्दहरू है, हामीले यति बेलाको बेलामा पढ्ने शब्दहरू। अब हिउँदमा जाऊँ, हिउँदमा हेरौँ, हिउँदमा के के हुनसक्छ? हिउँदमा त मेन यही नै हुन्छ, यो त परीक्षामा आयो आयो। अब अरू हेरौँ, फोटो हेरौँ न, फोटोमा के रहेछ? नुनसाराम। नुनसाराम भनेको हिउँको मान्छे, हिउँ मान्छे बनाउने, हिउँ मान्छे बच्चाहरू बनाएर यसरी खेल्छन्। यसमा चाहिँ धेरै सामग्री प्रयोग हुँदैनन्, यसको परीक्षामा आउँछ है, मैले अहिले भने। यसमा धेरै सामग्री प्रयोग हुँदैनन्, बाहिरी सामग्री प्रयोग नगरिकन त्यही हिउँलाई नै विभिन्न आकार दिएर बच्चाहरूले खेल्ने खेल हो है त। बच्चा भनेको पनि अलिक बुढो खालको बच्चा नि हुन्छ है, फेरि त्यो चाहिँ सम्झिराख्नुपर्छ। अब अर्को नुनसाउम भन्ने पनि शब्द, नुनसाउम भन्ने पनि छ। साउम भनेको त्यहाँले बुझ्नुभयो है। साउदा भनेको झगडा गर्ने, भनेको हिउँ खेल्ने, भनेको हिउँ खेल्ने, हिउँमा झगडा गर्ने त अलि भन्न पाइएन, हिउँ खेल्ने भनेर पनि पढौँ त्यस्ता शब्दहरू। अब योसँग अरू के के हुनसक्छ? यसमा पनि सरी आउन सक्छ, तुसारो हुन सक्छ, तर सबभन्दा बढी यसमा चाहिँ नुनै आउँछ, नुन आउँछ है, नुन चाहिँ थुप्रो आउँछ, नुन धेरै झर्छ। त्यसपछि सामहान सावन भन्ने शब्द छ, मैले यसलाई रातो लेखेँ, यो परीक्षामा आउन सक्ने भएर। सामहान साओन भन्ने शब्द, यसको अर्थ चाहिँ के हो भन्नुहुन्छ भने 4 दिन चाहिँ चिसो, 4 दिन चाहिँ के अरे, सरी 3 दिन चाहिँ चिसो अनि 4 दिन चाहिँ तातो। यो साँच्चै हुन्छ भनेर भनिन्छ, मलाई पनि अनुभव छ। जस्तो कोरियामा चाहिँ अब 3 दिनसम्म चाहिँ चिसो हुने, अनि फेरि 4 दिन न्यानो न्यानो हुने, अनि फेरि 3 दिन चिसो हुने, अनि 4 दिन न्यानो गरेर यो चाहिँ हिउँद सबै जान्छ, त्यसलाई पनि सम्झिराख्नु होला। अब कहिलेकाहीँ फेरि ख्यौल्फी पनि भन्ने टिपौँ। ख्यौल्फी, ख्यौल्फी भनेको के भयो? नेपालीमा, हाम्रो नेपालीमा के भन्छौँ? नेपालीमा के भन्छौँ यसलाई? हिउँदे पानी, हिउँदमा पानी पर्छ नि कहिलेकाहीँ त हिउँदमा पनि पानी पर्छ, हिउँदे पानी बनाएर लेखेँ मैले। यस्ता यस्ता शब्दहरू पनि सिकौँ। अरू केही छ कि? अब बरफ भन्छन्, हरेक कुरा चाहिँ अरुम हुन्छ। अरुम भनेको के? बरफ, जे पनि बरफ हुने। यसको मतलब बरफ भनेर खाने आइसक्रिम होइन, धारो अरुम हुन्छ, केही कुरा बाहिर यसो राखेर छोडिदियो भने अरुम हुन्छ, खोला जम्मै अरुम भएको हुन्छ। अनि त्यो होसु तालमा गयो भनेदेखि तालको पानी यति जमेको हुन्छ, अनि तालमाथि साइकल चलाउन पनि पाइन्छ, त्यहीँ टेन्ट टाँगेर मान्छेले चाहिँ माछा समाउने पनि गर्छन्, त्यहीँ घुम्ने गर्छन्। अनि पानी लिन जानु पर्यो भने पहिला पहिला के गर्थे अरे, ढुङ्गाले लिएर ढुङ्गा जाने, अनि त्यसपछि त्यो खोलामा चाहिँ ढुङ्गा माथि फोरेर तल बगेको पानीलाई निकालेर लिएर आउँथे है त। ल अब यो यसलाई चाहिँ यहाँले पक्कै पनि टिप्नुभयो होला। त्योभन्दा अझ यसको सिनोनिम लेखाउँछु मैले, यो अलिक फोहोर भएको हुनाले अब प्रत्येकको एउटा एउटा सिनोनिम लेखौँ, ऋतुहरूको सिनोनिम। यसलाई मैले मेटाउन खोजेँ है त। ल ऋतुहरूको सिनोनिम हेरौँ है त। यो यसलाई चाहिँ अर्को भाषामा छुन भन्दो रहेछ, छुन। ल यो चाहिँ छुन भन्दो रहेछ, फोरुम यो के सरी यो यसलाई है, यसको सिनोनिम छुन। अनि त्यसपछि यसलाई हा भन्दो रहेछ, हा हा छोटकरीमा है। अनि यसलाई छुङ भन्दो रहेछ, छुङ। अनि यसलाई चाहिँ थोङ, थोङ। ल यो कहाँ भेट्टाइन्छ त भन्दा हिजो पनि हामीले एउटा छुन भन्ने भेटाएको थियौँ, हट तातो बसन्त भन्ने भेटाएको थियौँ त्यहाँ, हिजो पनि हामीले पढेको फाइलमा थियो भने यो त अलि हामीले भेटाउन गाह्रो हुन्छ। तर यो चाहिँ पछि हिउँदे बिदा भन्ने शब्दमा यहाँ छ, बिदाका प्रकार मध्येमा हिउँदे बिदामा थोङ भन्ने चाहिँ भेटाउन सकिन्छ। यो चाहिँ तपाईँ कोरियामा गएपछि यसका सिनोनिमहरू अलि अप्ठ्यारो खालको हो, अब यसलाई पढ्नुहोस्, पढ्यो भने घाटा परेन। म चाहिँ अगाडि बढेँ है त। अब यसभित्र हेरौँ, सुप्ता भनेको सजिलो, अर्यप्ता भनेको गाह्रो, सकिहाल्यो, यसमा केही कुरा छैन। छागाप्ता भनेको चिसो, तुगप्ता भनेको तातो। ल ठिक, यसको एन्टोनिम है यो, यसको एन्टोनिम यो, यसको एन्टोनिम यो। अहिलेबाट परीक्षामा एन्टोनिम सोधौँला भनेर कोरियनले तयारी गरेर क्वेसन आउनु थाल्यो, त्यो एन्टोनिम सोध्छु है मैले यहाँबाट है भनेर सिकाएको हो। अब छागाप्ता कहाँ कहाँ परेको हुन्छ भनेर हेरौँ है त। छागाप्ता भनेको त वास्तवमा छागाप्ता यो कहाँ परेको हुन्छ यसको बारेमा है, यसको बारेमा लेखेपछि यसको बारेमा लेख्नै परेन, एउटै सिनोनिम भएको हुनाले, एन्टोनिम भएको हुनाले यो जहाँ परेको हुन्छ त्यही। सबभन्दा पहिला त मौसम हुन्छ, मौसमलाई खिउ अथवा नाल्सी लेखौँ है त। नाल्सी मौसम चिसो हुन्छ सबभन्दा बढी त सामान्य भाषामा। त्यसपछि के हुनसक्छ, उम्सिक छागाप्ता हुनसक्छ। उम्सिक भने के हो, खाना चिसो हुनसक्छ, मौसम चिसो। अर्को अलिकति माउम छागाप्ता पनि हुन्छ, मन चिसो। मन चिसो भनेको बुझ्नुहुन्छ नि, अलि नरमाइलो भने चिसो मन लिने, हामी कसैको घरमा गइयो भने हटली स्वीकार नगर्ने, त्यस्तोलाई मन चिसो भनेर भनौँ, यसलाई मन चिसो। अर्को साराम छागाप्ता पनि भन्छ के अरे। अब साराम भनेको त बुझिहाल्नुहुन्छ, मान्छे हट मान्छे र कोल्ड मान्छे भनेको होला के। ल अब यसको ठिक एन्टोनिम उता भयो, यो सबै परेको नि भयो, हेर्नु होला छागाप्ता र छुगाप्ता। अब यो छागाप्ता र छादामा के फरक छ अथवा छुप्तामा के फरक छ हेरौँ है त। छागाप्ता र छादा एउटै हो है, छागाप्ता र छादा एउटै भयो, तर छुप्ता भने के हो? अब यसमा के फरक छ भन्दा इजी छ, इजी। छागाप्ता भनेको रियालिटी कोल्ड हुनु हो भने यो चाहिँ फिल कोल्ड, अङ्ग्रेजी शैलीको हुन्छ कि जस्तो छ हो यसमा त। यो भनेको कोल्ड, यो भनेको फिल कोल्ड, फिल गर्ने कुरा हो। कसैलाई काठमाडौँको मौसम कसैलाई चाहिँ चिसो हुनसक्छ, उसलाई चाहिँ छुप्ता हुन्छ, कसैलाई छुप्ता नभएर थप्ता हुन्छ। विदेशी मान्छे आयो भने उसलाई काठमाडौँ पनि गर्मी लाग्छ, थप्ता हुन्छ। त्यो चाहिँ यो फिलको कुरा हो है, यो चाहिँ रियालिटीको कुरा, कुनै वस्तु चिज हो। यो चाहिँ छादा छागाप्ता आफूलाई फिल गर्ने कुरा। त्यही भएर नेपालीमा यसलाई के भनौँ, जाडो हुनु भनेर पढेको भए धेरै राम्रो हुँदैछ। यसलाई चाहिँ छागाप्तालाई तातो हुनु भनेर पढौँ। तुगप्ता भन्ने पनि छ, तुगप्ता भन्ने शब्द ए यो चाहिँ तातो किन हुन्थ्यो, यसलाई चाहिँ के भनौँ, चिसो भनेर लेखौँ। यो चाहिँ रियालिटी भयो है त। ल तर अपवादको रूपमा छुप्तालाई कहिलेकाहीँ मौसममा पनि प्रयोग गर्ने गरिन्छ है, त्यो चाहिँ अपवाद भयो। अरू केही छ? यता हेरौँ, नमु भनेको धेरै, यसका सिनोनिमहरू धेरै छन्। यसका सिनोनिमहरू भएको चाहिँ मैले कुनै फाइलमा नमु, माने, खाजाङ, मेहो, थ भन्ने थुप्रो सिनोनिम छ नि, ज्यादैका सिनोनिम भएको म यहाँहरूलाई कुनै दिन स्क्रिनसट बनाएर लेखेर राखिदिन्छु, त्यहीँबाट हेर्नु होला है त, धेरै छन्। अब छोगुम भनेको थोरै होइन, यसलाई के हुनसक्छ, याक्कान पनि हुनसक्छ। यसको सिनोनिम हामी यसको सिनोनिम किन लेखेनौँ, साह्रै नै धेरै छन्। यङ भनेको अङ्ग्रेजी भइहाल्यो, अ भनेको के हो नि, भाषा है, अन भने अत्यो भनेको कस्तो छ, अत्यो भनेको कस्तो छ। ल अब यस्तो यस्तो रहेछ, हेरौँ, उच्चारण गरौँ।
मुसुन खेजरिएयो, खाउरिएयो, यसरी चाहिँ कुन हो भनेर आफूले भन्ने है त। मुसुन खेजरिएयो, यरुम इएयो। ल म सोध्छु, यहाँले भन्नुहोस् है त। मुसुन खेजरिएयो, ख्यौरियो, हिउँदो रे, धन्यवाद छ। मुसुन खेजरिएयो, 봄이에요। किन भन्दा कोत फिदा गरेको छ, फुल फुलेको छ। अनि खाउरुन नाल्सीका त्यो खाउलमा मौसम कस्तो हुन्छ? सियोनादा। अब सियोनादा र अनि यसको चाहिँ सनसनादामा के फरक छ भनेर हेरौँ है त। सनसनहादा, सनसनादा भन्ने बित्तिकै सन भन्ने बित्तिकै सनफुङ्गी सम्झनु सहिलो छैन। सनफुङ्गी भने के हो? पङ्खा, पङ्खा है त। अब सन जहाँ चाहिँ हावा चलेर हावाको झोका आएर हावाको झोकाले चिसो बनाउँछ त्यसलाई चाहिँ सनसनादा। यसमा हावा युज हुन्छ। यसमा चाहिँ हावा भन्दा पनि अरू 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 कुरा, हावा भन्दा अरू कुरा है, अरू फाल्टु कुराहरूलाई चाहिँ त्यस्तो बनाउँदो रहेछ है त। ल अब फेरि हेरौँ है। त्यसो भएदेखि तपाईँ चिसो बियर पिउनु भयो भनेदेखि त्यो बियर पिउनु भयो भने एक नम्बर होला कि दुई नम्बर होला? एक नम्बर भयो सियोनादा। अनि अर्को तपाईँ चिसो भुइँमा बस्नुभयो भने एक कि दुई? एक, पक्कै पनि एक भयो होइन। अनि कसैको बोली कति राम्रो, कस्तो शीतल टाइपको बोली रहेछ होइन, प्यारो बोली रहेछ भनेदेखि एक कि दुई? एक। जहाँ हावा चल्छ, जस्तो पङ्खाले हावा चल्छ, कुनै ट्रक चाहिँ स्वाट्ट गुज्रेर गयो, छिनाखास सयो, ट्रक छिनाखास सयो, ट्रक बितेर गयो भने त्यति बेला हावा आयो भनेदेखि त्यसलाई फेरि सनसनादा हुन्छ। तर उस्तै उस्तै भनेर पढ्यो भने राम्रो हुन्छ। मैले परीक्षामा आएको मैले चाहिँ भेटेको छैन। ल अब अगाडि बढौँ। के रहेछ भन्दा ब चाहिँ फुलखिचिक भएको भन्ने रहेछ। म यो ब चाहिँ अपवाद भएको चाहिँ एकछिनपछि त्यो अर्को फाइलबाट पनि हेरौँला, अहिले नै हेरौँला। ब चाहिँ हराउँछ अरे। यो चाहिँ सूत्र कुन सूत्रमा पऱ्यो भने इन्फर्मल स्टाइलमा हराउने रहेछ है त। ल फर्मलमा हराउने थिएन नि, जस्तै म फर्मलमा नहराएको देखाउँछु है त। पिरो हुनुलाई के भन्छ? मेप्ता। तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने इन्फर्मलमा हराउने हो। अनि दा फालिदिनुहोस् भनेदेखि के हुन्छ? मेप्सुमनिदा। सकिहाल्यो, यसमा केही समस्या थिएन है। अब इप्ता भनेको के हो नि? लगाउनु। इप्ता यसमा पनि ब रहेछ, यसमा पनि के हुन्छ? इप्सुमनिदा, लगाउँछु भन्ने हुन्छ भने इन्फर्मल बनाउँदाखेरि के हुन्थ्यो भन्दा इप्ताको के हुन्थ्यो ल भन्नुहोस् त? इप्ताको हुन्थ्यो इब यो रे, यहाँ चाहिँ इब यो हुँदो रहेछ भने मेप्ताको के हुन्छ नि? मे, यो मे, यो पनि काटेर यो काटेर मे व यो यस्तो पो हुँदो रहेछ त। के हो के हो हुँदो रहेछ। अब यो के हो के हो पढ्ने है त। ल नासिका नमु थवयो, थप्ताको थवयो हुँदो रहेछ, ब हराउँदो रहेछ। यङ कङ्गुगा अङ्ग्रेजीको पढाइ अत्य कस्तो छ? चोकम अर्यप्ता। यसको मेन भर्ब के थियो? अर्यप्ता। अर्यप्ता के हुँदैछ? अर्यवयो। मैले अब हाम्रो किताबमा भएको फाइलबाट म तपाईँहरूलाई देखाउँछु, त्यहाँबाट हेर्नु होला है त। मलाई थोरै समय लिन्छु कि समय लाग्ला जस्तै लाग्यो कि, किन समय खर्च गरिदिनु सबैको। म रेडी बनाएर म ट्याक्क दिन्छु। यसलाई अहिलेको चाहिँ म काटेर फाल्छु है बिचमा। त्यति बेला बोलौँ न, हाँसौँ न, मेरो यहाँ कपी थियो हो न, हल्ला गरौँ न यही बेलामा। यही बेला हल्ला गरौँ न, जति हल्ला गरे नि भर्खर। ल भिडियोमा जाऊँ। बमा एन्डिङ भएको समय लाग्दो रहेछ नि त्यो ब कहाँ थियो कहाँ थियो कि। ल त्यो म ठिकै भएछ। त्यहाँ कति समय गएको हेरिदिनु त त्यो एडिट गर्ने बेलामा। अस्ति मैले सब हेर्न मलाई फुर्सद बढी लाग्यो, यसो समय हेरिदिनु त कति मिनट एबाउट 18 सम्झनु पऱ्यो है। ल ल हेर्नुहोस् है त, यसमा के रहेछ भन्दाखेरि यस्तो रहेछ, हामी सँगै उच्चारण गरौँ है त, समय सँगै उच्चारण गरौँ है त। उच्चारण गरौँ। खोमाप्ता, खोमावयो, थप्ता, थवयो, अझ आउँदैछ, चाँडो आइज।
고맙다, 고마워요, 없다, 더워요,
छुप्ता, छुवयो, सिप्ता, सुइवयो, मेप्ता, मेवयो, फाङ्गाप्ता, फाङ्गावयो, अर्यप्ता, अर्यवयो, चुप्ता, छुवयो, आरुमदाप्ता, आरुमदावयो, थरप्ता, थरवयो, मुगप्ता मुगवयो, अदुप्ता अदुवयो।
춥다, 추워요, 춥다, 추워요, 맵다, 매워요, 반갑다, 반가워요, 어렵다, 어려워요, 춥다, 추워요, 아름답다, 아름다워요, 더럽다, 더러워요, 무겁다, 무거워요, 어둡다, 어두워요,
अरू आउँदैछ। खाब्यप्ता खाब्यवयो।
가볍다, 가벼워요,
ल अरू पनि आइज, चाँडो आइज। ल यो त्यति आउँदैन, पढ्न पर्दैन यसलाई। मिप्ता मिवयो, चुल्गप्ता चुल्गवयो, थोप्ता थोवायो।
밉다, 미워요, 즐겁다, 즐거워요, 높다, 좋아요,
सकिएछ। ल हुन अरू पनि छन्, तर अहिलेलाई यही नै भनेर सकेको भनेर भनौँ। ल भनेपछि बमा एन्डिङ भएको त्यस्तो हुँदो रहेछ। फेरि सोधेँ है त, त्यसो भए म यहाँलाई सोधेँ है त, छुप्ताको के हुँदो रहेछ? छुवायो।
좋아요,
अँध्यारो हुनु, अदुप्ताको अदुवायो।
어두워요,
यो जुन पाल्ली अदुवायो, चाँडै अँध्यारो हुन्छ अरे। यशस्वी ए अदुवा, यशस्वीमा अँध्यारो हुन्छ अरे है। अब के भनौँ, थरप्ता भने के हो? फोहोर हुनु। थरप्ता के भयो? थर भयो। अब अहिले गफ त दिउँ न, नेपाल बोदा इन्दो थर भयो। नेपालभन्दा इन्डिया फोहोर छ भनौँ, त्यो हाम्रो बिहारतिरको इन्डिया फोहोर छ के अरे, उतातिरको त तपाईँहरूले देख्नुभएको होला, मैले धेरै देखेको छैन। ल अब यसलाई जोडेर हेरौँ है त। उच्चारण गरौँ। नाल्सिका छुवयो, छुप्ता छुवयो, 한국어 공부
날씨가 좋아요, 춥다, 좋아요, 한국어 공부
쉬워요, 영어 공부가 어려워요, 물 차가워요, 커피 뜨거워요.
즐거워요, 영어 공부가 어려워요, 물 차가워요, 커피 뜨거워요,
뜨겁다 भनेको तातो हुनु है त। यता हेरौँ, यरुमुन अत्यो अरे, गर्मी कस्तो छ अरे, यरुम अत्यो, गर्मी कस्तो छ, नमु थवयो, धेरै गर्मी छ। र उच्चारण गरेर बिदा गरौँ त। यरुमुन अत्यो, नमु थवयो।
여러분 어때요? 너무 더워요.
अब त्यसो भए म यहाँलाई सोध्छु है त, हिउँद है त, हिउँद ख्यौल अत्यो
겨울 어때요?
छुवायो, फोमुन बसन्त अत्यो तातथेयो है।
봄은 बसन्त 어때요?
त्यहाँले त्यो चाहिँ एकदमै सम्झिन पर्छ, अरू जे नभए पनि त्यो चाहिँ सम्झिनु होला। ल डायलग हेरौँ अब, खाल्लो र छायाको डायलग रहेछ। छायासिनन मुसुन खेजरुल छुवायो, कुन ऋतु मन पराउनुहुन्छ अरे, कुन ऋतु मन पराउनुहुन्छ? छनन यरुमुल छुवायो, मलाई यरुम मन पर्छ अरे। यरुम भनेको के हो? गर्मी, यरुमलाई मन पराउँछ अरे है। मङ्गोल, नेपालमा यरुम मन पराउने मान्छे होला, तर कोरियामा चाहिँ जाडो हुने भएर मन पराउने मान्छे रहेछन्। मङ्गोरे ख्यौरी अत्यो, मङ्गोलमा चाहिँ ख्यौल अत्यो अरे, मङ्गोलमा ख्याउल कस्तो रहेछ अरे, र मङ्गोलियाको पो रहेछ त है त। मङ्गोलमा ख्यौल अत्यो, मङ्गोलमा ख्यौल कस्तो छ, हिउँद कस्तो छ, मङ्गरे ख्यौरुन, मङ्गोलको ख्यौरुन नमु छुवायो, धेरै चिसो हुन्छ अरे। भनेपछि सायद कोरियामा भन्दा मङ्गोलमा पक्कै चिसो हुन्छ नि। मङ्गोलिया त ठुलो देश हो के अरे, त्यसमा चाहिँ एकै ठाउँमा मात्रै जनसङ्ख्या छ, पुरै खाली छ, यहाँभन्दा बढी झन् चिसो हुँदो रहेछ है त। ल अरू केही रहन्छ मैले केही देखिनँ। अब यसलाई मिलाउने हेरौँ, उच्चारण गरौँ। फोमुन नाल्सिका अत्तेयो तातुथेयो, 가을은 날씨가 어때요?
봄은 날씨가 어때요? 따뜻해요. 가을은 날씨가 어때요?
시원해요.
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 अब यो यसो हेरौँ त, यहाँ के रहेछ यो ए यसलाई थोरै इम्पोर्टेन्ट जस्तो देखेँ मैले, त्यसलाई हेरौँ है त। यो के भनेको रहेछ यसमा भन्नुहुन्छ भने यहाँ यसको उच्चारण त के हुन पर्थ्यो, ये ये ये, एकदम ठिक हो, एकदम राइट हो है। यो यति बेला यसको फरक थियो, जस्तै यसको उच्चारण मैले गरेँ ए ए ये ए ये ए ये, तर यो ये उच्चारण गर्ने बेलामा र रे उच्चारण गर्ने बेलामा यो कुरो एकदम फलो गरिन्छ, एकदम मान्न पर्छ। अरू ठाउँमा उच्चारण गर्ने बेलामा त्यति बेला पनि यस्तै उच्चारण यस्तो गरेकै राम्रो रे। फेरि बुझौँ है त, के भन्यो भन्दाखेरि यदि हामीले एबाट बनेको शब्द रहेछ नि, ए मे भन्न पर्यो भने ए मे भनेको ए जस्तै भयो के अरे, यति बेला ये उच्चारण गर्ने, यसको उच्चारण के भयो, ये मे, ये मे भयो, ये यो उच्चारण गर्ने होइन होइन। अर्को ए हो भनेदेखि अरू बेलामा रहेछ भनेदेखि, जस्तै अरू ठाउँमा यस्तोमा मात्रै ए आयो भनेदेखि, जस्तै अब बजारमा भन्नु पर्यो भने अरू ठाउँमा, सरी अरू ठाउँमा आयो भनेदेखि, जस्तो अब के हुनसक्छ, हिसाब भन्नु पर्ला, खेसानगी भनौँ न त, खेसान भन्नु पर्यो भने त्यति बेला खे नगरेर यो खालको उच्चारण गरिदिने, यो उच्चारण गर्ने है।
यसलाई यति बेला चाहिँ यो ए नसम्झेर यो खे सामान्य सम्झने अथवा यसमा यस्तो छ भनेर सम्झे हुँदो रहेछ। यो साउन्ड लिने, लेख्ने बेलामा यो होइन तर उच्चारण गर्ने बेलामा यस्तो गर्ने, लेख्ने बेलामा त यस्तै गर्नु पर्यो। ल, फरक त्यही आएको रहेछ। जस्तो यसको उच्चारण गरौँ, ये याक, ये सुप, सेरे। सेरे भनेको चाहिँ अब यो क्रिस्चियन कम्युनिटीको शब्द हो। सी, अब सी गे नगर सी गे, ये नगर्ने खेदान, छिहे, उनहे भनेपछि लास्टमा भनौँ यो उनीहरूको साउन्ड चाहिँ यस्तो गरेको राम्रो हुने रहेछ। लेख्ने बेलामा त्यो लेखे पनि उच्चारण चाहिँ त्यस्तो हुने रहेछ। यही सिकाएको रहेछ, हामीले पनि नयाँ कुरा सिक्यो। ल हस्, धन्यवाद छ भिडियो राम्रोसँग हेरिदिनु भएकोमा। खामसामनिदा।